Hello everybody, myself Pankaj Kumar Singh, MBBS second year student at NHS. So आजको हाम्रो भिडियो के सन्दर्भमा हुनेवाला छ भन्दाखेरि अब हामीसँग एक मन्थ मात्रै बाँकी छ। त्यो एक मन्थमा हामी के के गर्न सक्छौँ, त्यो एक मन्थमा हामी आफ्नो मार्क्सलाई कसरी बढाउन सक्छौँ। यदि कुनै भाइ बहिनीहरू 100 मार्क्स ल्याइरहेछ या बिलो 100 ल्याइरहेछ भने त्यो 100 हामी क्रस कसरी गर्छौँ। यदि कुनै स्टुडेन्ट 140, 150 ल्याइरहेछ भने 160, 170 कसरी टार्गेट गर्न सक्छौँ र के के कुरामा हामीले ध्यान दिनुपर्छ यो एक मन्थमा। जस्तै तपाईँहरूको हेल्थ भयो, के के ह्याबिट्स भयो, जुन 11 बजेदेखि 2 बजेसम्मको समय छ, जुन टाइम हाम्रो इक्जाम हुन्छ त्यो टाइममा हाम्रो ब्रेनलाई कसरी एक्टिभ गर्न सकिन्छ, अहिलेदेखि के के गर्ने सो that त्यो टाइममा हाम्रो ब्रेन एक्टिभ होस्, त्यो सबै सन्दर्भमा म आज हजुरहरूलाई यो भिडियोमा भन्नेवाला छु। र आज विजयादशमी भएको कारणले मेरो सम्पूर्ण भाइ बहिनीहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना है त। सो अब हामी के कुरामा डिस्कस गर्छौँ भन्दाखेरि, आज हामी के कुरामा डिस्कस गर्छौँ भन्दाखेरि हाई वेटेज टपिक कुन कुन हो त, के के कुरामा हामी ध्यान दिनुपर्छ त यो टाइममा, र हाम्रो ह्याबिट्स के के हुनुपर्छ यो टाइममा, हाम्रो टाइम म्यानेजमेन्ट कसरी गर्ने, हरेक कुरामा बेसिकदेखि एडभान्स लेभलसम्म म आज यो भिडियोमा तपाईँहरूलाई भन्नेवाला छु। सो टाइम वेस्ट नगरिकन हामी डाइरेक्ट अब स्क्रिन सेयरिङतिर लाग्छौँ है त। सबै भाइ बहिनीहरूलाई अब स्क्रिनमा मेरो स्वागत छ। सो अब हामी के कुरामा अघि हामी सबै कुरा डिस्कस गरिसकेका छौँ कि आज हामी के के कुरा गर्छौँ। सो अब म डाइरेक्ट च्याप्टरतिर लाग्छु है त, कि कुन जस्तै बायोलोजी भयो, फिजिक्स भयो, केमिस्ट्री भयो, त्यो सबैमा कुन कुन च्याप्टरमा हामी ध्यान दिने र कुन एकदम हाई वेटेज टपिक हो र कुन च्याप्टरबाट कति मार्क्सको सोधिन्छ त्यो हामी डिस्कस गर्छौँ है त। सो फर्स्टमा हामी के को कुरा गरौँ भन्दाखेरि बायोलोजीको, किनभने त्यो सबभन्दा इम्पोर्टेन्ट हो नि त हाम्रो लागि। ओके, सो बायोलोजीमा पनि हाम्रो दुईवटा सब्जेक्ट छ, बोटनी छ र जुलोजी छ। सो म फर्स्टमा के को कुरा गर्छु भन्दाखेरि जुलोजीको कुरा गर्छु। र अहिले जुन म डिस्कस गरिरहेको छु त्यो चाहिँ त्यो भाइ बहिनीहरूको लागि हो जो बिलो 100 या 100को रेन्जमा मार्क्स ल्याइरहेछ र त्यो भाइ बहिनीहरू कसरी 100 क्रस गर्ने या त 120 क्रस कसरी गर्ने त्यसको बारेमा छ। र त्यसपछि म अर्को के भन्छ बेसिक एडभान्स लेभलमा के कुरा गर्छु भन्दाखेरि जुन भाइ बहिनीहरूको जस्तै 140 आइरहेछ, 150 आइरहेछ, उहाँहरू कसरी 160, 170को रेन्जमा मार्क्स ल्याउन कसरी सक्नुहुन्छ, हामी त्यसको बारेमा नि कुरा गर्छौँ, ठिक छ। सो अहिले हामी के को बारेमा कुरा गरौँ भन्दाखेरि त जुन भाइ बहिनीहरू बिलो 100 या त 100को रेन्जमा एक्सपेक्ट गरिरहेछ। सो ओके, अब हाई वेटेज टपिकहरू कसरी कसरी हामी कुन सब्जेक्टमा मुभ गर्छौँ त्यो हामी भन्छौँ है त। ल अब जुलोजीको कुरा गरौँ। जुलोजीमा हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको कुन हो त भनौँ त मेरो भाइ बहिनीहरू? सबभन्दा इम्पोर्टेन्ट जुन एक नम्बरमा हामी ह्युमन सिस्टमलाई राख्छौँ र ह्युमन डिजिजहरू, योबाट र एउटा अझै च्याप्टर छ एनिमल टिस्यु। ओके, यो दुवै च्याप्टरबाट यदि हामी गऱ्यौँ भने हाम्रो हाफ अफ the zoology यहीँ सकिन्छ। कति मार्क्सको सोध्छ? 18 देखि 20 मार्क्सको सोध्छ। ओके, र त्यसपछि यो दुईटा जुन भयो नि ह्युमन सिस्टम डिजिज र एनिमल टिस्यु, यसमा चाहिँ तपाईँहरूले मास्टर गर्नै पर्ने हुन्छ कि जसरी भए पनि यो च्याप्टर तपाईँहरूले मास्टर गर्नै पर्छ। किनभने हेर्नुहोस् न, हाफ अफ the zoology यसैले पुरै कभर गरेको छ कि। र अर्को चाहिँ हाई वेटेज टपिक र अलिक इजी भयो भने पनि कुन हो त? प्लाज्मोडियम, फ्रग एन्ड अर्थवर्म। यहाँबाट गर्नुभयो भने तपाईँको 8 देखि 9 मार्क्स स्योर हुन्छ कि।
के हुन्छ त 8 देखि 9 मार्क्स स्योर हुन्छ। यति गर्नुभयो भने तपाईँको 28 देखि 30 मार्क्ससम्म यहीँ कभर हुन्छ। र एउटा अझै च्याप्टर जो कि एकदम इजी छ र सिङ्गल च्याप्टर 4 मार्क्सको छ कि, ओरिजिन एन्ड इभोल्युसन छ, यो चाहिँ 4 मार्क्सको छ के। र यो सबै टोटल गर्नुभयो भने तपाईँको अराउन्ड 32 मार्क्स स्योर हुन्छ। ओके, यो चाहिँ त्यो भाइ बहिनीहरूको लागि छ जो 100 क्रस गर्न चाहन्छ, 120 मार्क्ससम्म ल्याउन चाहन्छ। अरू च्याप्टरहरू पनि छ, त्यसको बारेमा हामी पछि डिस्कस गर्नेवाला छौँ है त। सो यो चाहिँ अहिले जुलोजीको कुरा भयो। यो च्याप्टरमा तपाईँहरूलाई के भन्छ मास्टरी हुनैपर्छ। यो ह्युमन सिस्टम भयो एन्ड डिजिज र एनिमल टिस्यु। एनिमल टिस्युबाट तपाईँ हेर्नुभयो भने 4 मार्क्सको त्यस्तै सोधिरहेको हुन्छ कि। सो यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने 18 देखि 20 मार्क्सको छ। र अर्को प्लाज्मोडियम, फ्रग, अर्थवर्म, यो चाहिँ 8 देखि 9 मार्क्स यहाँ कन्टेन गरेको हुन्छ। र ओरिजिन एन्ड इभोल्युसन यो चाहिँ 4 मार्क्सको छ। सो यति गर्नुभयो भने तपाईँको 32 मार्क्स कहीँ जाँदैन। ल मानौँ हाम्रो 32 मार्क्स आएन, हामी सिल्ली मिस्टेक या केही गरेर हामी 30 मार्क्स त ल्याउन सक्छौँ इजिली। ल यहाँ चाहिँ 30 मार्क्स आयो हाम्रो। ओके, अब यो 30 मार्क्स आयो, त्यसपछि हामी कुरा गरौँ के त बोटनीको कुरा गरौँ। के को? बोटनीको। बोटनीमा हाई वेटेज, एकदम धेरै हाई वेटेज र सजिलो च्याप्टरहरू पनि कुन कुन हो त म त्यो भन्छु तपाईँहरूलाई, ठिक छ। त्यसमा चाहिँ हेर्नु भयो भने सबभन्दा important cell biology and cell division, यो चाहिँ यो दुईटा गर्नुभयो भने 8 मार्क्स कतै जाँदैन, तपाईँको हातमा छ र यो एकदम इजी पनि हो हेर्नुभयो भने। र अर्को कुन छ भन्दाखेरि जेनेटिक्स। जेनेटिक्सबाट त एभ्री टाइम 5 देखि 6 वटासम्म क्वेसन सोधिरहेको हुन्छ र यो एप्रोक्स यहाँबाट 6 मार्क्स 6 वटा क्वेसन स्योर हो। ओके, अर्को एकदम इम्पोर्टेन्ट जो कि इजी र इजिली गेन गर्न सक्ने च्याप्टर हो कि यो इकोलोजी एन्ड इन्भाइरोमेन्ट, यहाँबाट 5 मार्क्स स्योर हो। र यो च्याप्टर मैले तपाईँहरूलाई हाम्रै युट्युब च्यानल डाक्टर कुलमा पढाएको पनि छु, त्यहाँ मैले यसको 188 वटा क्वेसन्स सल्भ गरेको छु के विथ कन्सेप्ट। कन्सेप्ट त्यो रिलेटेड जति हुन्छ नि त्यो अलमोस्ट यो इकोलोजी मैले पुरै कभर नै गरेको छु कि, बुझ्नुभयो। यो त्यहाँबाट पनि तपाईँ कभर गर्न सक्नुहुन्छ। ओके, अर्को आयो डीमा के गर्नु भन्दाखेरि यो चाहिँ प्लान्ट एनाटोमी प्लस फिजियोलोजी, यहाँबाट गर्नुभयो भने 7 देखि 8 मार्क्स तपाईँको कतै जाँदैन, बुझ्नुभयो। मानौ यो तपाईँले पढ्न मन लागेन या यो प्लान्ट एनाटोमी त एकदम पढ्नुहोस्, यो इजी छ र छिटो याद पनि हुन्छ तपाईँले। अर्को हेर्नुभयो भने डेभलपमेन्ट एन्ड एप्लाइड बायोलोजी जुन छ नि, यहाँबाट पनि 5 मार्क्स जति स्योर हो के। र एउटा कुरा म के सोध्छु, के भन्छु तपाईँहरूलाई भन्दाखेरि यो जुन डेभलपमेन्टल एन्ड एप्लाइड बायोलोजी छ नि या बोटनी जुन छ नि, त्यसबाट 5 मार्क्स सोध्छ र यसको भिडियो राम्रोसँग कतै एभाइलेबल छैन। तर म तपाईँहरूलाई यस्तो नोट यसको प्रोभाइड गरेको छु अहिलेसम्म पनि।
जुन तपाईँ 2 आवर दिएर 5 मार्क्स स्योर गर्न सक्नुहुन्छ, स्योर गर्न सक्नुहुन्छ। जुन मैले अलरेडी अपलोड गरिसकेको छु हाम्रो स्मार्ट CE plus NEET भन्ने ग्रुपमा। यहाँ एउटा तपाईँ एप्लाइड के भन्छ बायोलोजीको त्यो नोट पढ्नुहुन्छ, त्यो चाहिँ कति 7 to 8 पेजेसको नोट छ। त्यो पढ्नुभयो भने तपाईँ 1 देखि 2 घन्टामा सक्नुहुन्छ र यो 5 मार्क्स चाहिँ तपाईँको स्योर हुन्छ कि। यो बुझ्नुभयो? मानौँ यहाँबाट गर्नुभयो भने पनि अराउन्ड 32 मार्क्स तपाईँको कतै जाँदैन। मानौँ हामी दुईवटा क्वेसन कतै मिस्टेक गऱ्यो भने पनि 30 मार्क्स स्योर भयो, स्योर भयो यति। ल अब हामी हेरौँ हाम्रो बायोलोजीबाट हामी कति गेन गऱ्यौँ त। बायोलोजीबाट हामी 30 प्लस 30 गरेर हामी 60 मार्क्स हामी ल्याइसक्यौँ कि नै भन्नुहोस् त। इजी च्याप्टर र एकदम छिट्टो याद पनि हुने र यो च्याप्टरहरूलाई रिभिजन जति धेरै गर्नुभयो नि त्यति धेरै मास्ट्री हुन्छ कि यो च्याप्टरमा। ओके, बुझ्नुभयो? सो that अब हामी अर्को सब्जेक्टमा लाग्छौँ, कुनमा त, कुनमा भन्नुहोस् मलाई, कुनमा? केमिस्ट्री। केमिस्ट्रीको म तपाईँहरूलाई फर्स्टमा के को भन्छु भन्दाखेरि अर्ग्यानिकमा कुन कुन इम्पोर्टेन्ट छ भन्ने च्याप्टरहरू म भन्छु र त्यो कति मार्क्सको छ त्यो सबै म तपाईँहरूलाई भन्नेवाला छु। फर्स्टमा अर्ग्यानिक पढ्नुभयो भने म त भन्छु फर्स्टमा तपाईँ के पढ्नुहोस् भन्दाखेरि कम्प्लिट नेम रियाक्सन पढ्नुहोस् कि। हुन त त्यो अलिक बुझ्नमा सुरुमा गाह्रो हुन्छ, तर यदि एकचोटि पढ्नुभयो भने तपाईँलाई होल केमिस्ट्री अर्ग्यानिकभित्र तपाईँहरूले एकदम सजिलो भएर जान्छ कि। सो कम्प्लिट नेम रियाक्सन जहाँबाट तपाईँलाई 3 देखि 4 मार्क्स स्योर हुन्छ। ओके, र अर्को चाहिँ अब हामी च्याप्टरतिर जाऊँ। यो त ओभरअल भयो नि त कम्प्लिट नेम रियाक्सन। अब चाहिँ के गरौँ भन्दाखेरि के पढौँ, नोमेनक्लेचर, आइसोमेरिजम प्लस हाइड्रोकार्बन। यो तिनवटा च्याप्टर यदि गर्नुभयो भने 4 देखि 5 मार्क्स तपाईँको कतै जाँदैन। यो बुझ्नुभयो? र यो तिनवटा एकदम इम्पोर्टेन्ट पनि हो कि र इजी पनि हो कि। आइसोमेरिजमबाट यस्तो इजी इजी क्वेसन आइरहेको हुन्छ, एकदम इजी इजी क्वेसन आइरहेको हुन्छ क्या। र यो हाइड्रोकार्बनहरूबाट पनि एकदम इजी क्वेसनै सोधा हुन्छ तपाईँ गर्नुभयो भने। र अब अर्को इम्पोर्टेन्ट के हो दाइ, मलाई के भन्छ अर्ग्यानिकको रियाक्सन्सहरू याद गर्न एकदम गाह्रो हुन्छ भने म भन्छु ठिक छ भाइ, केही छैन, तिमी अर्को च्याप्टरहरू पढ जुन इजी र हाई वेटेज छ भने त्यो कुन हो त? त्यो अर्कोमा पर्छ मोलिक्युल्स अफ लाइफ। यो मोलिक्युल्स अफ लाइफ जुन लास्टतिर मोड्युलमा दिएको छ के, पोलिमर्स एन्ड पोलिमेराइजेसन र अर्को केमिस्ट्री इन डेली लाइफ भन्ने छ नि, यो तिनवटा गर्नुभयो भने तपाईँको अराउन्ड एप्रोक्स 4 to 5 marks आउँछ। एकदम इजी पनि छ, जहाँ एनाल्जेसिक त्यो एन्टिबायोटिकहरूको बारेमा दिएको छ, त्यसको तपाईँको के भन्छ एन्टिपायरेटिक, त्यो के भन्छ डाईहरूको बारेमा, यो सब यही च्याप्टरहरूभित्र के केमिस्ट्री इन डेली लाइफहरूभित्र पर्छ कि।
र यो एकदम इजी पनि हो कि तपाईँले हेर्नुहोस् न, त्यो कुनै के भन्छ च्याप्टरहरू जस्तै अल्डिहाइड किटोन भयो, नाइट्रो कम्पाउन्ड भयो, त्यो च्याप्टरहरू पनि आएन र सबै कुरा के भन्छ हाम्रो हेर्नुहोस् कति मार्क्स जति कभर भइसकेको छ। हेर्नु त 5 5 10 4 14 अराउन्ड अर्ग्यानिक जुन 18 मार्क्सको सोध्छ त्यहाँबाट हामी एप्रोक्स 12 देखि 14 मार्क्स त त्यस्तै लिइसकेका छौँ। त्यस्तै हामी के गरेका छौँ त लिइसकेका छौँ। सो अब हामी कुन च्याप्टरतिर लाग्छौँ भन्दाखेरि इनअर्ग्यानिकतिर लाग्छौँ। इनअर्ग्यानिकमा कुन कुन इम्पोर्टेन्ट हो त त्योतिर लाग्छौँ। ओके, सो अब हामी केतिर लाग्छौँ त इनअर्ग्यानिक। ल अब हामी के त इनअर्ग्यानिक गर्छौँ। इनअर्ग्यानिक जो कि इक्जाममा हाम्रो 14 मार्क्सको सोध्छ। कति मार्क्सको? 14 मार्क्सको। सो अब हामी अर्ग्यानिक्समा इनअर्ग्यानिकमा कुन कुन इम्पोर्टेन्ट हो त्यो च्याप्टरहरू हामी डिस्कस गर्छौँ। ओके है त। ल इनअर्ग्यानिकमा फर्स्टमा पढ्नै पर्ने च्याप्टर पेरियोडिक टेबल, त्यसपछि हाइड्रोजन एन्ड it's compound, त्यसपछि मेटल एन्ड मेटालर्जी, त्यसपछि alkali metal and alkaline earth metal र एउटा अझै डी ब्लक। यो च्याप्टरहरू तपाईँ पढ्नुभयो भने यहाँबाट यो सबै च्याप्टरबाट 8 देखि 10 मार्क्स स्योर आउँछ। यति बुझ्नुहोस्, यति मात्र च्याप्टर पढेर पनि तपाईँ कति मार्क्स ल्याउन सक्नुहुन्छ त? 8 देखि 10 मार्क्स ल्याउन सक्नुहुन्छ। बुझ्नुभयो? सो यो च्याप्टरहरूलाई चाहिँ मिस गर्नै नहुने हो कि। हेर्नुहोस् न, 14 मार्क्सको च्याप्टरमा 8 देखि 10 मार्क्स आइरहेछ, यति 4-5वटा च्याप्टर मात्र पढेर के भने किन नपढ्ने भन्नुहोस् त? किन नपढ्ने? पढ्ने नि त। त्यही भएर यो च्याप्टरहरूलाई चाहिँ हामी मास्टरी गर्नै पर्छ। यदि हामी 100 प्लस 100 120 प्लस ल्याउन चाहनुहुन्छ भने यो पढ्नै पर्ने हुन्छ। ठिक छ। अब हामी फिजिकल केमिस्ट्रीतिर लागौँ। के को त? फिजिकल केमिस्ट्रीतिर। फिजिकल केमिस्ट्रीमा अब कुन कुन इम्पोर्टेन्ट हो र बाँकी भएको च्याप्टरहरूको लागि के गर्ने त्यो पनि म तपाईँहरूलाई यही भिडियोमा भन्नेवाला छु, कसरी कुन च्याप्टरलाई के गर्ने भनेर। अब फिजिकल केमिस्ट्रीमा एकदम इम्पोर्टेन्ट भन्ने च्याप्टर के हुन्छ भन्दाखेरि फिजिकल केमिस्ट्रीबाट धेरै मेरो भाइ बहिनीलाई गाह्रो लाग्छ कि एकदम, किनभने यहाँबाट न्युमेरिकल सोध्छ नि त, अनि न्युमेरिकल गर्न सबैलाई गाह्रो लाग्छ भने म के भन्छु भाइ, किन डराउनु पर्यो भन्नुहोस् त, किन डराउनु पर्यो? जब कि यसमा न्युमेरिकल जुन हुन्छ नि त्यो चाहिँ यो फिजिकल केमिस्ट्री कतिवटा 18 मार्क्सको सोध्छ, 18 मार्क्सको 18वटा क्वेसन सोध्छ, जसमध्ये न्युमेरिकल भनेको तिम्रो 7 to 8 मार्क्सको मात्रै आउँछ क्या, जसमा 10 मार्क्सको 10वटा क्वेसन चाहिँ थ्योरेटिकल नै हुन्छ क्या। के हुन्छ त? थ्योरेटिकल नै हुन्छ, स्योर हो यो क्वेसन याद राख्नुहोस्। त्यही भएर किन डराउनु पर्यो? यो यहाँबाट मार्क्स अब्टेन गर्नु नसके पनि न्युमेरिकलबाट यो के भन्छ थ्योरीबाट हामी इजिली गर्न सक्छौँ कि। त्यही भएर डराउनु पर्दैन मेरो भाइ बहिनीहरू। मार्केटमा बिना कामको त्यो हल्लाहरू छ, फिजिकल केमिस्ट्री यस्तो गाह्रो छ गाह्रो छ, केही गाह्रो छैन। तपाईँ 10 मार्क्स फ्रीमा अब्टेन गर्नुहुन्छ थ्योरीबाट र इजी आउँछ त्यो। ओके, सो अब त्यो कहाँ कहाँबाट हामी अब्टेन गर्न सक्छौँ र इम्पोर्टेन्ट कुन कुन हो त्यो चाहिँ म अहिले तपाईँहरूलाई भन्छु। ओके, ल सो पहिला फिजिकल केमिस्ट्री स्टार्ट गर्ने बेला मोल कन्सेप्ट स्टार्ट गर्नु, मोल कन्सेप्ट। ओके, त्यसपछि जुन मोल कन्सेप्टबाट तपाईँको 1 देखि 2 मार्क्स आउँछ स्योर। त्यसपछि atomic structure, atomic structure important हो, 2 to 3 marks आउँछ। र यो एटोमिक स्ट्रक्चर तपाईँ केमिस्ट्रीमा पढ्नुभयो भने फिजिक्समा पनि काम लाग्छ र त्यही भएर एकचोटि नै किन राम्रोसँग नपढ्ने त। ओके, र त्यसपछि थर्डमा के आउँछ, रेडियो एक्टिभिटी। यही रेडियो एक्टिभिटी सेम चाहिँ केमा आउँछ, फिजिक्समा आउँछ। सो यसलाई पनि राम्रोसँग किन नपढ्ने त। सो यो 1 मार्क्सको यहाँबाट सोधिन्छ, ठिक छ। त्यसपछि मोस्ट इम्पोर्टेन्ट जो कि पढ्नै पर्ने च्याप्टर कुन हुन्छ त भन्नुहोस् त, केमिकल बोन्डिङ। यो चाहिँ एकदम most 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 important chapter हो क्या, भिभिआईको च्याप्टर भन्दा पनि हुन्छ। यहाँबाट एक्सपेक्ट गर्नै सकिँदैन कतिवटा क्वेसन, तर 2 to 3 वटा क्वेसनसम्म पनि आएको मैले देखेको छु यहाँबाट। र यो एकदम यही केमिकल बोन्डिङ तपाईँ जानुभयो इनअर्ग्यानिकमा पनि काम लाग्छ कि, एकदम इनअर्ग्यानिकमा पनि काम लाग्छ, यति बुझ्नु। र यो मोल कन्सेप्ट जो छ नि यो चाहिँ बेस हो के फिजिकल केमिस्ट्रीको, फिजिकल केमिस्ट्रीको यही बेस नै हो कि मोल कन्सेप्ट। ओके, र अब अर्को च्याप्टरतिर हामी लाग्छौँ अक्सिडेसन रिडक्सन। अक्सिडेसन रिडक्सन जहाँबाट 1 मार्क्सको क्वेसन स्योरै आउँछ। त्यसपछि केमिकल काइनेटिक्स इम्पोर्टेन्ट च्याप्टरमा म अहिले कुरा गरिरहेको छु काइनेटिक्स, जहाँबाट कति मार्क्सको त 2 मार्क्सको आउँछ। र त्यसपछि थर्मोडाइनामिक्स जहाँबाट पनि 1 to 2 मार्क्सको इजिली आउँछ कि, के आउँछ त इजिली आउँछ। मैले त्यो इलेक्ट्रोकेमिस्ट्रीहरू राखेको छैन किनभने त्यो सबैलाई गाह्रो लाग्ने च्याप्टर हो, त्यही भएर म यो इजी च्याप्टर र छिटो याद हुन सक्ने यो सबै तपाईँ यदि पढ्न जानुभयो भने यदि दिनको यदि 14 देखि 15 घन्टा आवर पढ्नुभयो भने एक दिनमै सकिन्छ क्या यो। अगाडिको च्याप्टरहरू पनि जस्तै फिजिकल केमिस्ट्रीलाई एक दिन, इनअर्ग्यानिकलाई एक दिन, अर्ग्यानिकलाई एक दिन दिनुभयो भने पनि तपाईँको यो पुरै केमिस्ट्रीमा 30 प्लस कसैले रोक्दैन कि 30 प्लस। र कोही यो चाहिँ पढेर क्वेसन चाहिँ लाउनु होला, एमसिक्यू चाहिँ लाउन एकदम कम्पलसरी हो। ओके, सो अब यो फिजिक्स केमिस्ट्री बायोलोजीको हामी कुरा गरिरहेको थियौँ, जुन मध्ये हामीले के के को कुरा गरिसक्यौँ, बायोलोजीको कुरा गरिसक्यौँ, केमिस्ट्रीको कुरा गरिसक्यौँ। अब आयो के को कुरा त, फिजिक्सको कुरा आयो। के को त, फिजिक्सको। फिजिक्समा हामीलाई सबै स्टुडेन्टलाई एकदम गाह्रो लागिरहेको हुन्छ कि, एकदम के हुन्छ त, गाह्रो लागिरहेको हुन्छ। त्यो गाह्रो मध्ये पनि हामी फिजिक्समा एकदम न्युमेरिकल सोधिरहेको हुन्छ। मेरो भाइ बहिनीहरूलाई लाग्छ कि एकदम न्युमेरिकल छ दाइ, कसरी गर्ने के गर्ने भन्दाखेरि म भन्छु भाइ थ्योरी थ्योरी पढ न त फिजिक्समा, तिमीलाई त्यस्तै एकदम धेरै गाह्रो लाग्छ भने थ्योरी थ्योरी पढ, थ्योरी थ्योरी तिमी मात्र पढ्यो पनि तिमी 30 मार्क्ससम्म पनि ल्याउन सक्छौ। के 30 मार्क्स भनेको ल्याउनु is not easy, easy छैन त्यो, बुझ्यौ, त्यो चाहिँ इजी छैन। तर तिमी त्यो मान्छेहरू सोचेरै तपाईँहरूलाई डराइसकेको हुन्छ कि, पहिल्यै डराइसकेको हुन्छ स्टुडेन्टहरू, त्यही भएर गाह्रो लागेको हुन्छ कि, बुझ्नुभयो। सो अब हामी के को कुरा गर्छौँ, फिजिक्सको कुरा गर्छौँ। फिजिक्स यदि मलाई भन्नुहुन्छ दाइमा कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि म भन्छु कहाँबाट स्टार्ट गर्नुहोस् भन्दाखेरि मोडर्न फिजिक्सबाट गर्नुहोस् कि। मोडर्न फिजिक्सबाट तपाईँको 13 मार्क्सको आउँछ, सोच्नुहोस् त 13 मार्क्स। जुन मध्ये एउटा जुन सेमी कन्डक्टर भनेर तपाईँहरूलाई थाहा होला, यहाँबाट अलमोस्ट 4 मार्क्सको क्वेसन एभ्री इयर सोधिरहेको हुन्छ कि। सोच्नुहोस्, एउटा च्याप्टर पढेर तपाईँको 4 मार्क्स आइरहेछ भने किन नपढ्ने भन्नुहोस् त, किन नपढ्ने? ओके, यो 13 मार्क्स जस्तै पार्टिकल फिजिक्सहरू भयो तपाईँको, त्यो के भन्छ युनिभर्सहरू भयो, यो सब यही मोडर्न फिजिक्समै पर्छ, बुझ्नुभयो? यो चाहिँ पढ्न पनि एकदम इजी छ र छिटो याद पनि हुन्छ। जस्तै लोजिक गेटहरू भयो, डायोड्सहरू भयो, कस्तो इजी छ। त्यही भएर टेन्सन लिनै पर्दैन कि। अर्को कुरा आयो अब कुन च्याप्टर त्यसपछि म पढ्ने दाइ? म भन्छु हिट एन्ड थर्मोडाइनामिक्स के। हिट एन्ड थर्मोडाइनामिक्स 6 मार्क्सको आउँछ, 6 मार्क्सको आउँछ र 6वटा च्याप्टर छ र एकदम इजी छ। र यो हिट एन्ड थर्मोडाइनामिक्सबाट पनि हेर्नुभयो भने 4वटा क्वेसन थ्योरी आउँछ, दुईवटा चाहिँ के आउँछ त न्युमेरिकल आइरहेको हुन्छ कि एभ्री इयर। यो स्योर त म भन्दिनँ, तर म्याक्सिमम् केसमा हेर्नुभयो भने यस्तै आउँछ, दुईवटा क्वेसन मात्र के आउँछ त न्युमेरिकल आउँछ र त्यो पनि इजी हुन्छ कि। र त्यही भएर इजी भएको कारणले म तपाईँलाई पहिला राखिदिएँ कि, बुझ्नुभयो? त्यसपछि यदि मलाई सोध्नुभयो भने म भन्छु अझै इजीतिरै जाऊँ हामी, किनभने हामीले सर्ट टाइममा म्याक्सिमम् मार्क्स अब्टेन गर्नु छ। सो अब साउन्ड एन्ड वेभ्समा जानुहोस् र यो चाहिँ 3 मार्क्सको छ, यो पनि इजी छ। र यदि कुनै स्टुडेन्ट भन्छ कि होइन मलाई अझै पढ्नु छ, अझै मार्क्स ल्याउनु छ भने म भन्छु भाइ तिमी अप्टिक्स गर, अप्टिक्स गर। अप्टिक्समा both geometrical plus physical optics, यो चाहिँ गर्यो भने यहाँबाट मात्र तिम्रो 12 मार्क्स आउँछ कि। त्यसपछि यति आयो भने यहाँ तपाईँ गर्नुभयो भने यहाँ पनि 30 मार्क्स तपाईँको इजिली आउँछ कि, इजिली आउँछ। जुन तपाईँ मेकेनिक्स त्यस्तो गर्नुभएकै छैन, अर्को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पनि गर्नुभएको छैन, त्यही पनि तपाईँको 30 मार्क्स आइरहेछ कि। सो अब हामी हेरौँ, हामी बायोलोजीमा 60 मार्क्स ल्याएको थियौँ, केमिस्ट्रीमा 30 मार्क्स ल्यायौँ, अर्को के भन्छ फिजिक्समा 30 मार्क्स ल्यायौँ भने कति भयो जोड्नुहोस् त, 120 त त्यस्तै भयो, 120 त्यस्तै भयो। अब भयो म्याट, म्याटमा तपाईँहरू केही नगरे पनि एटलिस्ट 10 मार्क्स त ल्याउन सक्नुहुन्छ नै, किनभने त्यो वाटर इमेज, मिरर इमेज त्यो एकदम सजिलो हुन्छ कि। र फाइनल इक्जाममा पनि एटलिस्ट 10वटा क्वेसन त एकदम इजी राखेकै हुन्छ कि। र अर्को चाहिँ त्यो 5वटा हुन्छ मिडियम, र अर्को 5वटा जुन हुन्छ त्यो चाहिँ अलिक टफ हुन्छ, त्यो चाहिँ टपर्सहरूको लागि हुन्छ। हामी एभरेज स्टुडेन्ट छौँ, हामी म्याक्सिमम् मार्क्स ल्याउने ट्राई गर्छौँ, त्यो टफेस्ट क्वेसनहरूतिर जाँदैनौँ। र यसमा ल 5 मार्क्स मात्रै जोड्यो भने पनि 125 मार्क्स आयो कि तपाईँको। अब कुरा आयो दाइ यो च्याप्टरहरू बाहेकको च्याप्टरहरूमा म के गरौँ, म के गरौँ भन्नुहोस् त मलाई। अब म भन्छु भाइलाई, हेर ओभरअल सबै च्याप्टरमा यदि तिमी केही गर्न सक्दैनौ, तिमीलाई त्यही पनि याद भइरहेको छैन भने त्यो हरेक च्याप्टरको पिवाइक्यू सल्भ गर। पिवाइक्यू सल्भ गरेर पनि तिमी त्यो च्याप्टरको 80% क्वेसन सल्भ गर्न सक्छौ। र पिवाइक्युज लास्ट 20 इयरको गर, त्यो चाहिँ गर्न कम्पलसरी नै छ है, त्यो कम्पलसरी नै हो कि। र जस्तै फिजिक्स र केमिस्ट्रीको लागि पनि मैले पिवाइक्युज त गरेँ, तर पिवाइक्युज मात्र गरेर हुँदैन भने अब के गर्ने त? अब भन्नुहुन्छ दाइ मलाई न्युमेरिकल गाह्रो लाग्छ भने म भन्छु भाइ तिमी अर्को बाटो रोज, के त थ्योरी छँदैछ। थ्योरीबाट फिजिक्समा हेर्नुभयो भने तपाईँको 25 देखि 30वटा क्वेसन थ्योरी नै आइरहेको हुन्छ भने जस्तै मोड्युलमा जानुभयो भने मोड्युलमा एउटा के भन्छ मोड्युलको लास्टतिर एउटा की पोइन्ट्स या थिङ्स टु रिमेम्बर भनेर दिएको हुन्छ कि, key points or things to remember भनेर दिएको हुन्छ नि, त्यो पोइन्ट्सहरू चाहिँ रट्नुहोस् के, रट्नुहोस्, याद गर्नुहोस् नै के। त्यो त्यो मात्र गरेर भए पनि तपाईँको 100 मार्क्स कसैले रोक्नै सक्दैन कि, कसैले रोक्न सक्दैन। बुझ्नुभयो मेरो भाइ बहिनीहरू? कसैले रोक्न सक्दैन कि। यदि तपाईँहरूलाई न्युमेरिकल गाह्रो लाग्छ भने थ्योरी थ्योरी मात्र पढेर पनि मजाको मार्क्स ल्याउन सकिन्छ। यति बुझ्नुहोस्। यति बुझ्नुभयो कि नै मलाई भन्नुहोस् त सबैजना, बुझ्नुभयो? अब म भन्छु, यो अब म जुन भन्न गइरहेको छु त्यो चाहिँ कुन स्टुडेन्टको लागि हो भन्दाखेरि जुन मेरो भाइ बहिनीहरू अहिले 140 150 ल्याइरहेछ, त्यो भाइ बहिनीहरूले अब के गर्दा हुन्छ, अब के गर्दा हुन्छ भन्दाखेरि त्यो भाइ बहिनीहरूले अब के गर्ने, म्याक्सिमम रिभिजन गर्ने। के गर्ने त? म्याक्सिमम रिभिजन गर्ने with the help of MCQs, र यहाँबाट एनालाइसिस गर्ने कि कुन च्याप्टर मेरो विक छ के, र विक भएको च्याप्टरमा अझै मजाले मेहनत गर्ने। किनभने यो 140 150 ल्याउने स्टुडेन्टहरू म एक्सपेक्ट गर्छु कि सबै पढेकै हो कि, सबै च्याप्टर पढेकै हुन्छ उनीहरूले, र उनीहरूको राम्रो नलेज पनि हुन्छ, कन्सेप्ट पनि हुन्छ यो च्याप्टरमा। र अब यो मार्क्स बढाउनलाई तपाईँहरू मिस्टेकलाई एनालाइसिस गर्ने कि, मिस्टेकलाई एनालाइसिस गर्ने, मक टेस्टहरूमा मैले कहाँ मिस्टेक गरिरहेको छु त्यसलाई पत्ता लगाउने र त्यो चाहिँ पोर्सनमा चाहिँ आफ्नो फोकस दिने। त्यसपछि यो बाहेक के गर्न सकिन्छ त? यो भाइ बहिनीहरूले सिली मिस्टेकमा फोकस गर्ने। यो सिली मिस्टेक अब कसरी के भन्छ सल्भ गर्ने त? कसरी गर्ने भन्दाखेरि यो चाहिँ स्टुडेन्टहरूको क्यालकुलेसनमा मिस्टेक भइरहेको हुन्छ कि, क्यालकुलेसन राम्रोसँग पढ्ने, क्यालकुलेसन राम्रोसँग गर्यो भने यसमा पनि हाम्रो मिस्टेक भइरहेको हुन्छ कि। कहाँ मिस्टेक भइरहेको हुन्छ भन्दाखेरि हाम्रो क्वेसन राम्रोसँग हामी पढिरहेको हुन्नौँ कि, जस्तै not expect accept जुन भन्छ नि, एक्सेप्ट दिया हुन्छ, त्योहरू हामी पढ्दैन, not correct incorrect भनेर दिएको हुन्छ। यो सबै राम्रोसँग पढ्यो, इक्जाममा के गर्ने, यस्तो वर्ड आयो भने त्यहाँ यस्तो गोलो लगाइदिने कि, आउने बित्तिकै यस्तो गोलो लगाइदिने, सो that तपाईँको फोकस त्यो नटमा इनकरेक्टमा जाओस् के, एक्सेप्टमा जाओस्। बुझ्नुभयो? योहरू चाहिँ तपाईँहरूले गर्नुभयो भने तपाईँको मार्क्स स्योरली 160देखि 170 क्रस हुन्छ नै के। ओके, र मस्ट अहिलेको यो भाइ बहिनीहरूको लागि एउटा मस्ट के छ भन्दाखेरि don't repeat same mistake again and again. यो रोक्नु भएन भने लास्टै गाह्रो हुन्छ कि, लास्टै गाह्रो हुन्छ। त्यही भएर योहरू चाहिँ तपाईँहरूले ध्यान दिनै पर्ने कुरा हुन्छ, एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। बुझ्नुभयो? यो चाहिँ रोक्नै नहुने कुरा हो। यो चाहिँ सरी, यो चाहिँ रोक्नै पर्छ, तपाईँहरूले जसरी भए पनि रोक्नै पर्छ कि मेरो भाइ बहिनीहरू, प्लिज प्लिज। अब म तपाईँहरूलाई अझै केही एक्स्ट्रा कुराहरू भन्छु जो कि तपाईँको इक्जामको लागि एकदम इम्पोर्टेन्ट कुरा हो, जुन म फर्स्टमै तपाईँहरूलाई भनेको छु, ठिक छ? ओके, सो अब चाहिँ हामी के के कुरामा ध्यान दिने, अहिलेदेखि आफ्नो हेल्थमा एकदम ध्यान दिनुपर्छ कि, एकदम ध्यान। तपाईँ एक दिन पनि सिक हुन त्यो गर्नुहुन्न कि, मिल्दैन। अहिलेको टाइममा एक दिन पनि बिरामी हुन मिल्दै मिल्दैन। जसरी भए पनि आफ्नो हेल्थमा ध्यान दिने नै, जसरी भए पनि हेल्थमा ध्यान दिने। किनभने मैले यस्तो यस्तो ट्यालेन्ट स्टुडेन्टलाई हेरेको छु जो कि इक्जाम टाइममा बिरामी परेर उहाँहरूको इक्जाम बिग्रेको पनि छ। लास्ट मैले 2 वर्षदेखि त्यो स्टुडेन्टहरूलाई गाइड गरिरहेको छु। मैले अराउन्ड 1000भन्दा बढी स्टुडेन्टहरूलाई गाइड गरिसके होला र उहाँहरूको क्वेरी आउँछ, त्यही भएर म उहाँहरूको एक्सपिरियन्स र आफ्नो एक्सपिरियन्स अनुसार भनिरहेको छु। यो चाहिँ हेल्थ बिग्रिरहेको हुन्छ स्टुडेन्टहरूको यो टाइममा, राम्रोसँग सुत्दैन, खाना खाँदैन जति बेला पनि। त्यही भएर होइन भाइ बहिनीहरू, प्लिज प्लिज यो टाइममा चाहिँ राम्रोसँग पढ्नुहोस् र राम्रोसँग खाना खानुहोस् र राम्रोसँग सुत्नुहोस्। एटलिस्ट तर 14 to 15 our चाहिँ पढ्नै पर्ने हुन्छ। एटलिस्ट तपाईँ 6 आवरको स्लिप चाहिँ लिनुहोस् है, म यति भन्छु, 6 आवरको स्लिप लिनुहोस्। ओके, यो हेल्थ चाहिँ अहिले एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ, एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। ओके, अर्को कुरा के आउँछ भन्दाखेरि जुन टाइममा हाम्रो इक्जाम हुन्छ नि 11 देखि 2 बजे, यो टाइममा अहिलेदेखि हामी के गर्ने भन्दाखेरि ब्रेनलाई हामी एक्टिभ राख्ने के, किनभने यो टाइममा के भन्छ हाम्रो नर्मली खाना खाने टाइम हुन्छ 10 देखि 11 बजे। यो 10 देखि 11 बजेसम्म हाम्रो एकदम खाना खाइसकेपछि हामीलाई निन्द्रा लाग्छ कि, निन्द्रा लाग्छ नै। अब निन्द्रा किन लाग्छ भन्ने तपाईँहरूलाई नेम भयो भने जानुभयो भने त्यहाँ क्वेसन पनि सोध्या हुन्छ, किन हुन्छ भन्दाखेरि बिपी हाम्रो कम भएको हुन्छ, त्यही भएर हामीलाई निन्द्रा लाग्छ। के थाहा यही क्वेसन पनि तपाईँको इक्जाममा सोध्न सक्नुहुन्छ, सोध्न सकिन्छ। त्यही भएर याद राख्नुहोस्, यो टाइममा हामीलाई के भन्छ निन्द्रा लाग्छ, निन्द्रा लाग्छ, तर हामी स्लिप चाहिँ नगर्ने। यो टाइममा प्लिज नसुत्नुहोस्, यो टाइममा आफ्नो ब्रेनलाई एक्टिभ राख्नुहोस्। अब कसरी एक्टिभ राख्ने भन्दाखेरि यो टाइममा एमसिक्युजहरू गर्ने, के गर्ने, एमसिक्युजहरू जसरी भए पनि पढ्ने। जस्तै त्यो दिमाग खोल्ने एमसिक्युजहरू हुन्छ कति, जस्तै फिजिक्सको हुन्छ, कति केमिस्ट्रीको हुन्छ या म्याथको हुन्छ। तपाईँको यस्तो यस्तो गर्नुभयो भने यो टाइममा तपाईँको ब्रेन एक्टिभ हुनुभयो। यति बुझ्नुहोस् कि अल्टिमेटली यो 11 देखि यो 2 बजेको समयमा तपाईँ एक्टिभ भएर बस्नुपर्ने हुन्छ अहिलेदेखि, नत्र इक्जाममा गएर यदि निन्द्रा लाग्यो भने लास्टै गाह्रो हुन्छ, तपाईँको वर्ष नै बर्बाद हुन सक्छ कि, वर्ष जान सक्छ, खेर जान सक्छ। त्यही भएर एकदम ध्यान दिनुपर्ने हुन्छ, एकदम ध्यान दिनुपर्ने हुन्छ। ओके, यति बुझ्नुभयो। र लास्टमा म के भन्छु भन्दाखेरि यदि तपाईँहरू कुनै च्याप्टरहरूको नोट्स चाहनुहुन्छ या भिडियोहरू मैले सबै अपलोड गरिदिएको छु हाम्रो च्यानलमा, के डक्टर कुल च्यानलमा जानुभयो भने अझै हामी अहिले पनि कन्टिन्युसली अपलोड गरिरहेकै हुन्छौँ। र अहिले केमिस्ट्रीको, फिजिक्सको, बायोलोजीको कति च्याप्टरहरू छ अपलोड गरेको। र नोट यो के भन्छ स्मार्ट सी प्लस निट, यो स्मार्ट सी प्लस निट भन्ने ग्रुपमा मैले अलमोस्ट सबै च्याप्टरको नोटहरू चाहिँ अपलोड गरेको छु र पिवाइक्युजहरू पनि मैले हालिदिएको छु। धेरै पिवाइक्युजहरू हेर्नुभयो तपाईँ, मैले भन्दा पनि यो च्यानल एकचोटि, यो के भन्छ ग्रुप एकचोटि भिजिट गर्नुहोस् र हेर्नुहोस् कि त्यहाँ मैले के के हालेको छु कि छैन भन्ने कुरा तपाईँहरूले आफै थाहा पाउनुहुन्छ। र अर्को एकदम मोस्ट इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि मेरो भाइ बहिनीहरू, यदि अहिले हार्डवर्क गरेनौ भने, पछि एकदम रिग्रेट गर्छौ कि। हार्डवर्क अहिले गरेनौ भने लाइफमा यति रिग्रेट गर्छौ नि कि कास मैले त्यो दिन हार्डवर्क, त्यो एक महिना मैले राम्रोसँग पढेको भए आज म मेडिकल कलेजमा हुन्थेँ। एउटा मेरो मम्मी बाबाको सपना जुन डक्टर बन्ने थियो त्यो चाहिँ पुरा हुन्थ्यो। यो एक महिनामा के हुन्छ भन्दाखेरि मान्छे कति एकदम डिस्ट्र्याक्ट पनि हुन्छ कि, र यहीमा हाम्रो आफ्नो फ्युचर बनाउने पनि टाइम यही हो कि, यही टाइम हो। यदि यो टाइममा हामी पढेनौँ भने हाम्रो लाइफ हेल हुन्छ कि, यति बुझ्नुहोस्। लाइफ हेल त नभनौँ तर लास्टै गाह्रो हुन्छ, रिग्रेट हुन्छ, सबभन्दा रिग्रेट हुन्छ कि। त्यो रिग्रेट कहिले लाइफमा नराख्नुहोस् कि कास मैले यो गरेको भए राम्रो हुन्थ्यो कि। जुन यो कुरा तपाईँ कुन दिन रियलाइज गर्नुहुन्छ थाहा छ? जब तपाईँको मार्क्स, तपाईँको स्कलरसिप 1 देखि 2 मार्क्सले मिस हुन्छ, त्यसपछि यो दिनहरूको बारेमा तपाईँहरूलाई रियलाइज हुन्छ कि कास म त्यो दिन एक दिन राम्रोसँग अझै पढेको भए, त्यो दिन पब्जी नखेलेर बसेको भए, त्यो दिन मैले रिल्स नहेरेर पढेको भए आज म डक्टर हुन्थेँ, आज म डक्टर हुन्थेँ। मेरो मम्मी बाबा कति वर्षदेखि सोचिराख्नु भएको छ मेरो छोरा डक्टर हुन्छ, मेरो छोरा डक्टर हुन्छ आज नभोलि। तपाईँ के चाहनुहुन्न कि तपाईँको आमा बुवा भनोस् मान्छेहरूलाई, देखोस् तपाईँलाई मेरो छोरा डक्टर बनेको? चाहनुहुन्न र? आमा बुवाले आफ्नो छोराछोरीलाई जहिले पनि चाहन्छ कि लाइफमा धेरै अगाडि बढोस्, एकदम कामयाबी। र तपाईँको मम्मी बुवाको सपना तपाईँको सपना छ कि डक्टर बन्ने। डक्टर बन्नुभयो भने तपाईँ भोलि हस्पिटलमा जानुहुन्छ, मान्छेहरूलाई ट्रिट गरेपछि जुन लेभलको तपाईँको ह्याप्पिनेस हुन्छ नि, त्यो चाहिँ क्यानट इमेजिन, के इमेजिन गर्न सक्नुहुन्न। त्यो जुन इन्टर्नल ह्याप्पिनेस आउँछ नि भित्रबाट, त्यो चाहिँ इमेजिन गर्न सक्नुहुन्न अहिले कि। त्यही भएर प्लिज मेरो भाइ बहिनीहरू, जसरी भए पनि पढ्नुहोस्। अहिले चाहिँ यो टाइममा पढेनौ भने लास्टै गाह्रो छ कि। र अहिले चाहिँ सब स्टुडेन्टहरूलाई के छ, कम्फर्टेबल जोन खोजिन्छ कि, कम्फर्टेबलतिर लाग्छ, के भन्छ, आफ्नो कम्फर्टेबल जोनबाट कम्फर्टबाट बाहिर आउनै खोज्दैन कि। त्यो चाहिँ अहिले नगर्नुहोस्, कम्फर्टेबल जोनबाट बाहिर आउनुहोस्, हार्डवर्क गर्नुहोस् र मेहनत गरेर आउनुहोस्, डक्टर बन्नुहोस्। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु जसरी भए पनि। एन्ड त्यो कुरामा कहिले टाइम एन्ड इनर्जी नवेस्ट गर्नुहोस् जसले तपाईँलाई डिसएपोइन्टमेन्टतिर लग्छ कि। त्यही भएर म भन्छु, don't waste your time and energy on those things which just lead you to the disappointment के। कहिल्यै नगर्नुहोस् के त्यो टाइममा। तपाईँले अहिले पढेर आफ्नो मम्मी बुवाको नाम रोसन गर्नु छ भने प्लिज प्लिज पढ्नुहोस् के मेरो भाइ बहिनीहरू। पढेन भने लास्टै गाह्रो छ। मेडिकल कलेजमा आएपछि तपाईँ कति इन्जोयमेन्ट हुन्छ, हरेक कुरा हुन्छ। यो एक महिना अलिक इन्जोय नगरिकन सिरियसली पढिदियो भयो भने डक्टर बन्नुहुन्छ। र डक्टर बनेपछि जति इन्जोय गर्नुहोस् न, के छ र, लाइफ इन्जोय त गर्ने हो, इन्जोय गर्नुहोस्, मजाले इन्जोय गर्नुहोस्, आउनुहोस् पहिला। तर यो 1 मन्थ चाहिँ मजाले पढ्नुहोस् के, यो 1 मन्थ चाहिँ मजाले पढ्ने के प्लिज भाइ बहिनी। ल अब आजको लागि हामी यतिमै गर्छौँ, आजको भिडियो हामी यतिमै सघाउँछौँ। अझै केही क्वेरीहरू छ भने यो हाम्रो स्मार्ट सी प्लस निट ग्रुपमा या त डक्टर कुल च्यानलमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म हरेक भाइ बहिनीहरूको क्वेसनको आन्सर गरेकै हुन्छु, अहिलेसम्म गरेकै छु। कुनै क्वेसन पनि छ त्यहाँ डाउट म राखिदिनुहोस्, म त्यहाँ क्लियर गरिदिन्छु। सो अहिलेको लागि यति नै। अब बाई बाई सबै मेरो भाइ बहिनीहरूले, have a best study, राम्रोसँग पढ्नुहोस् र केही प्रब्लम भयो भने।